गाइस, यस्तो पर्फर्मेन्स दिइरहेछ बाइकले। So hello and welcome back to the channel. सधैँको जस्तो फेरि पनि एउटा सानो राइडमा हामी जाँदैछौँ र आजको राइड हुनेछ हाम्रो गोदावरीभन्दा माथि फुलचोकी डाँडासम्म। हेरौँ अब त्यहाँ चाहिँ अब अहिले जान दिएको छ कि छैन होइन, अब हामीलाई पनि थाहा छैन, अब केही नबुझिकन हिँड्न लाग्छौँ। अब हेरौँ के हुन्छ। जाने चाहिँ हामी त्यहाँ लागेका छौँ। अहिले चाहिँ तपाईँको लगभग 1:30 बज्न लागिसकेको छ होइन। आज चाहिँ अब स्टार्टिङै मोटो भ्लगिङबाट गरौँ भनेर आज स्टार्टिङ चाहिँ यसबाट गरिरहेको छु होइन। मैले आज घरबाट नगरिकन सिधै रोडमा। सो गाइज, हामी चाहिँ सातो बाटो क्रस गरेर आइसकेका छौँ र हामी अब लगभग गोदावरी रोडमै छौँ। के अरे थापाथली साइडबाट तपाईँको थापाथलीबाट पुलचोकसम्म सवारी खै कसको सवारी रहेछ अथवा केही थियो होला होइन। एकदमै पुलिसले अब एकदमै हामीलाई अगाडिबाट नै खाली रोड थियो, फटाफट आएँ मैले भ्लगिङ गर्ने टाइम पनि पाइनँ, एकदमै छिटो। अब जस अब 2 बज्न लागिसक्यो, 2:30 भइसक्यो अनि ढिलो भइसक्यो र धेरै नै लेट हुन्छ होला भनेर मैले फटाफट बाटो केही नदेखाइकन आइसकेका छौँ। हामी अहिले चाहिँ गोदावरी रोडमा छौँ। अब हामी चाहिँ यहाँबाट अलि हल्का केही सपिङ गर्छौँ, खानेकुराहरू र लिएर जान्छौँ, माथि गएर खान्छौँ, रमाइलो गर्छौँ। अस्ति नै आउँदा चाहिँ यो बाटो बनाउँदै थियो एकदमै होइन। अब अहिले कस्तो छ, धेरै भयो, लङ टाइमै भइसक्यो कि नआएको चाहिँ। हामी अहिले धेरै टाइमपछि आउँदैछु म, स्पेसली म चाहिँ होइन। अब म र मेरो बुढी छौँ, वाइफ होइन, यो सुन्दैछु कि ओ जाम छ त अगाडि। ओ लामो लाइन छ त। सो गाइस, बाटो बनाउँदै रहेछ है, त्यही भएर चाहिँ अगाडि जाम छ। हेरौँ अब हामी के लक्की छौँ र अगाडि जान पाइन्छ। यत्रो ठाउँ छ यार, यत्रो बाटो छ। हल्का त्यहाँ ढुङ्गा रहेछ, नत्र भए त्यो पनि कटाइदिन्थ्यो। बाइक हुनुको फाइदा चाहिँ यो छ है, सट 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 लगाएर छिराउन पाइन्छ क्या, जताततैबाट नि ठाउँ छ त पसालिहाल्ने। कस्तो चर्को घाम लाग्यो पोल्यो मलाई त। जेसिबीले काम गर्दैछ। सो गाइज, बुद्धि लाग्यो, अगाडि बढियो।
त्यसै राइड भएको त होइन के?
किन र? सो हामी चाहिँ अगाडि लागिसकेका छौँ।
नेचरको मजा लिँदै फुलचोकीतर्फ हामीले चाहिँ डिसिजन गऱ्यौँ कि गोदावरी नजाने, फेरि अर्कोचोटि आउँदाखेरि गोदावरी जाने भनेर। सो मलाई चाहिँ खै किनकिन मेरो पर्सनल्ली भ्यूमा चाहिँ एकदमै रमाइलो लाग्छ मलाई यो फुलचोकी जाने बाटो चाहिँ। अब यहाँ चाहिँ अब तपाईँको टिकट काट्नुपर्छ, त्यसै जान पाइँदैन। बाइकको हो के, मान्छेको पर्दैन। सो अगाडि लागिसकेका छौँ हामी। हेर नि यहीँ हो टिकटक बनाउने ठाउँ है। ओए हिउँ परेर यो बाटो पुरै हिँड्न सक्दो हुन्छ क्या, हिउँ पर्ने बेलामा पुरै जाम हुन्छ यहीँबाट। आएको चाहिँ छैन है म पहिला, अहिलेसम्म आएको चाहिँ छैन हिउँ पर्ने बेलामा। दामी लाग्यो बाटो। त्यो डिस्कभर नतानेर तलबाट धकाल्दै थियो। ओ मा, मिसेलियनको टायर त चिप्लिँदैन त। सही हो सही हो सही हो, पैसा असुल। हेर न यार, हट,
अब फर्किन लागेको।
किन नसक्ने भएर जाडो हुन्ला है। मैले भने होइन हामी त्यो डाँडाको टुप्पोमा गइन्छ भनेर, टुप्पोमै हो के। ल र ऊ त्यहाँ स्कुटी देखाउ, मैले भन्थेँ नि है स्कुटीको हालत। सही मजा आयो त राइड गर्न त।
बनाएको।
सिनो सिनो सिनो
कुहिरो।
सिनो सिनो, ओए नहल्ल नहल्ल, हल्लिने होइन नि, अहिले त हल्लिनै पाइँदैन, चिप्लिहाल्छ। ए उफ्रियो गाडी उफ्रियो, बुरुक बुरुक उफ्रियो, हेर हेर उफ्रियो, कसरी उफ्रियो, कस्तो भइरह कस्तो।
कस्तो लागिरहेको
उहाँ हेर अब बादलभित्र छिर्यौँ है हामी, बादलभित्र छिर्यौँ है, बादलभित्र। ल ल ल, बाइक त यस्तो मजाले आकाशमा यस्तो स्मुथ चलेको के मोटरसाइकल। थाहा हेर त ल बाटो, बाटो हेर बाटो, आइसक्रिम तल आइसक्रिम छ, आइसक्रिम सही हो सही हो, मजा आइरह राइडमा। सो गाइज यस्तो छ बाटो, यस्तो छ, एकचोटि पनि खुट्टा नटेकिकन माथि पुगौँ भनेको के हुन्छ, जुत्ताको हालत यस्तो भइसक्यो ल।
धुनी बुढी छ फेरि।
धुनी त मेरो बुढी छँदैछ अरे। ल म दिन्न तिमीलाई, ओहो दिँदैन, भयो भयो, यत्रो घुमाउन ल्याएँ एउटा जुत्ता तिमीलाई गाह्रो भयो।
के अरे? ल अनि के भन्नु र मैले धुनी बुढी बुढी छँदै छैन कि।
ल गाइज हेर्नुहोस्
पहिला पो घुम्न आउँदा अब जुत्ता पहिला पो घुम्न आउँदा जुत्ता फोहोर भयो भन्नुहुन्थ्यो, यता आउँदा जुत्ता फोहोर भयो बुढी छ पछाडि।
जुत्ता यस्तो छ। अरू अफरोड बाइक, अफरोड बाइक हाम्रो पल्सर नि के कम होइन। यस्तो बवाल पर्फर्मेन्स, ल के कम, हल्का एडभेन्चर तरिकाको यही इन्जिन एडभेन्चर तरिकाको भए त पुग्यो नि। ल ल गाइस यस्तो छ बाटो है, यस्तो ice cream ice cream ice cream. तिम्रो व्हाइट जुत्ता कस्तो भयो?
हेलो
हेलो हेलो भइसक्यो
के गर्ने अर्को जुत्ता छैन
बिचरा। सो गाइस लास्ट रमाइलो लागिरह मलाई त कस्तो कस्तो मजा आइरह यार, किन किन साँच्ची भन्दा त,
के बाटो यस्तो
साँच्ची भन्दा यस्तो रमाइलो लागिरह, कति पछि यस्तो एडभेन्चरमा हिँडे जस्तो भइरह कि। ल रे आहा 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 कस्तो स्मुथली जान्छ के, न्युट्रल आएर पो। सो होइन अझै माथि जाने हो हामी गाइस। अब चाहिँ बाटो अलि तनावै जस्तो लाग्यो है, बाटो चाहिँ अब तनाव लाग्यो। उकालोमा यस्तो बाटो भएपछि चाहिँ झ्याउ हुन्छ है, तर पनि गाइज यसले मलाई निराश राख्दैन जस्तो लागिरहेछ है। गाइज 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 ल यसले राखेर कट्यो। ल गाइज यताबाट है, अफरोडरै हो नि हामी त। ल गाइज यस्तो बाटो पनि क्या मजाले तानेको छ कि डब्बल छौँ, बिचमा एउटा ब्याग छ। ल पर्फर्मेन्स गाइज, ल गाइज जुत्ताको हालत चाहिँ पुरै येल्लो भइसक्यो होइन। अब हेरौँ है, यहाँ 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 हो नि त मेन भनेको, यो हो नि त, यो हो नि त, यहाँ कट्नु पऱ्यो नि यसलाई। यो पनि कट्ला जस्तो छैन पो लाग्यो त अहिले त। कट्छ त, कट्यो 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 कट्यो, yes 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 yes
मान्छेलाई चलाउने हो कि ब्यागलाई?
yes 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 yes, गयो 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 गयो। अब गाइज अलिकति त बाँकी छ, ल ल बाटो यस्तो बाटो, ओहो मजा आयो, मजा आइरह। ओ गाइज अब यहाँ छ, अब एकचोटिमा जाओस्। ओ बाइक छिर्यो, बाइक छिर्यो, ल म्याथ भन्दै बाइक छिर्यो। ल ल हिलो चाहिँ नटाँसियोस्, त्यही हो। हिलो सुक्यो भने यस्तो बिजोग हुन्छ यो हिलो, यो हिलो सुक्न हुन्न। ल ल दियो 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 दियो। ल यसले त ल्याइरह यार भन्छ है। ए ओ ओ ओ सो गाइज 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 अब अलि अप्ठ्यारो ठाउँमा आएँ। ल ल ल यो पनि गयो यार, यस्तो स्मुथली यार। हट, वान टच भयो, वान टच भयो।
कति टाढा हो र?
ओ my God, यहाँ चाहिँ बाटो बनाएर रहेछ क्या, त्यही भएर अलिकति अप्ठ्यारो भयो। नबनाएको भए त यस्तो मजाले जान्थ्यो कि। ल गाइज जुत्ता र प्यान्ट चाहिँ ध्वस्तै भइसक्यो होइन। अब हामी अब लगभग यहाँ अब मेरो टायर यसो पखाल्नु पऱ्यो नि होइन, यत्रो अफरोड आहा। के हो गाइज यस्तो छ त बाटो त, कहाँबाट हो यता होइन। सो गाइज अब फुलचोकी छ हाम्रो 7 किलोमिटर, अब 7 किलोमिटर यस्तैमा जाने हो हामी, अब 7 किलोमिटर। सो गाइज 7 किलोमिटर मात्र छ अब। यस्तो उफ्रियो भने चाहिँ झ्याउ हुन्छ क्या, उफ्रिन चाहिँ भएन क्या। सकेसम्म चाहिँ हामी यस्तो बेलामा चाहिँ यो पानी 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 भएकै बाटोबाट जाँदा ठिक हुन्छ क्या, चिप्लिँदैन क्या अलि। रोजिना मजा आइरहेछ, डर पनि लागिरह होला है, कता पल्टाउला अनि डर। अब चाहिँ ओर्लिनु पर्ला है, अँ तान्दैन जस्तो छ। राइट गाइज, इन्जिनबाट यस्तो धुवाँ आइरहेछ, पर्फर्मेन्स तान्छ क्या एक्लै त, एक्लै त मजाले तानिदिन्छ, हल्लिन्छ त पावर दिएर। ओए यहाँ रहेछ नि त अब डेन्जर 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 डेन्जर। यहाँबाट बाटो छैन, बाटो ए जान्छ होइन, ए दामी भइहाल्यो। ओर्लो त उता रड छ है, ख्याल गर।
यो चाहिँ अलि रिस्की लिएँ मैले, किनभने यताबाट चाहिँ लान हुँदैन थियो, मलाई थाहा थियो, पहिल्यै थाहा थियो मलाई यताबाट लान हुँदैन भन्ने।
बुवा।
हँ होइन, हँ के भयो?
बेकार आयो।
बेकार आयो, पछि माथि गएपछि स्वर्गको मजा खान त। ल जाउँ जाउँ जाउँ, ल बस बस। सो गाइज, हामी चाहिँ अब फुलचोकी डाँडा पुग्न लागिसकेका छौँ होइन। एकदमै बाटो देखिहाल्नुभयो तपाईँले कस्तो छ बाटो होइन। बाइकको हालत हेर्नुहोस् कस्तो छ, तर लास्ट पर्फर्मेन्स दिइरहेको क्या मोटरसाइकलले। जहाँसम्म लाग्छ वान एन्ड वानली जस्तो लाग्यो क्या। सब मोटरसाइकल त आएकै छैन कि, सबजना हिँडेर आइरहन् होइन। बाटो यता अब यहाँबाट अब अलिकति बाटो छ, अनि यहाँबाट आइसक्यौँ। अब यहाँ यस्तो हामी एकछिन रेस्ट गरेर माथि जान्छौँ। माथि भ्यू हेर्नुहोस्, भ्यू चाहिँ पुरै बादलभित्र छौँ हामी,
त्यो टम्म गरेर काम।
टम्म गरेर कस्तो दामी देखियो। सो गाइज, हामी चाहिँ अब फुलचोकीबाट घर जाँदैछौँ होइन। यति नै थियो, अब रमाइलो भइरहेछ। अब बाटो एकदमै राम्रो छ, ओह्रालो कस्तो हुन्छ है, एकदम हेर्नै पर्छ। तर डेन्जर छ अब ओह्रालो चाहिँ, अब डेन्जर हुन्छ, बिस्तारै एकदम ध्यानपूर्वक जानुपर्छ। ल